सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईलाई आजको भिडियोमा। आजको भिडियो अन्तर्गत रहेर म शिक्षक सेवा आयोगको निमावि तहको अध्यापन अनुमति पत्र लाइसेन्सको वस्तुगत परीक्षा दिँदा ओएमआर सिट कसरी सही तरिकाले भर्ने भन्ने जानकारी प्रस्तुत गर्न गइरहेको छु। तपाईले लाइसेन्सको परीक्षाको तयारी जति नै गरे पनि परीक्षामा ओएमआर सिट भर्ने क्रममा सानो गल्तीले तपाईको उत्तर पुस्तिका रद्द हुन सक्छ। त्यसैले उत्तर पुस्तिका ओएमआर सिट भर्ने क्रममा त्यस्ता गल्तीहरू गर्नु हुँदैन। आजको भिडियो अन्तर्गत रहेर म एकदमै सही तरिकाले ओएमआर सिट कसरी भर्ने भन्ने जानकारी प्रस्तुत गर्न गइरहेको छु। आशा छ यो भिडियो निकै नै तपाईहरूलाई जानकारीमूलक हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ढिला नगरिकन आजको टपिकलाई सिधै सुरु गरौँ।
ओएमआर सिट भर्नको लागि चाहिँ तपाईले यस्तो खालको मोटो लिड भएको पेन अथवा यस्तो नर्मल हाउजरको पेनहरू पनि जे पनि प्रयोग गर्न सक्नुहुन्छ, तर कलर चाहिँ ब्ल्याक कलरको पेन प्रयोग गर्नुहोला। र म चाहिँ यहाँनिर हाउजरको पेन प्रयोग गरेर ओएमआर सिट भर्न गइरहेको छु। र तपाईले सबैभन्दा सुरुमा चाहिँ यहाँनिर आफ्नो ओएमआर सिटमा नाम लेख्ने ठाउँ पाउनुहुन्छ, जहाँ चाहिँ फर्स्ट नेम यहाँनिर लेख्नुपर्ने हुन्छ। म एक्जाम्पल सहित गर्न गइरहेको छु। जस्तै मैले मेरो नाम लेखेँ, यसरी सबै क्यापिटलमा ब्लक लेटरमा लेख्नुहोला र थर यहाँनिर लेख्नुहोला, यसरी सबै लेख्नुहोला। र आफ्नो नाममा चाहिँ मिडल नेम छ भने चाहिँ यहाँनिर बिचमा लेख्न सक्नुहुन्छ। र सबैभन्दा ध्यान पुर्याउनु पर्ने कुरा भनेको चाहिँ हामीले यो रोल नम्बर भर्ने क्रममा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो ओएमआर सिटको कपी चाहिँ मेसिनको प्रयोग गरेर काटिने भएको कारण, उत्तर पुस्तिका चाहिँ मेसिनको प्रयोग गरेर काटिने भएको कारण चाहिँ यहाँनिर चाहिँ हामीले एकदमै ध्यान दिएर चाहिँ आफ्नो रोल नम्बर भर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ एउटा प्रवेशपत्र लिएँ र यो चाहिँ मेरो पुरानो प्रवेशपत्र, म यसबाट चाहिँ मेरो रोल नम्बर यहाँनिर भरेर देखाउन गइरहेको छु। जस्तै रोल नम्बर जे छ त्यसलाई सुई सुई भर्नु होला अगाडिदेखि 3812 अनि 3टा 0 छ, त्यसपछि 28 20 रहेको छ। मैले यहाँनिर भरेँ। र यसपछि अब यहाँनिर भरिसकेपछि तलतिर यो मसी पोत्ने क्रममा चाहिँ एकदमै ध्यान दिनुहोला। जस्तै यहाँनिर 3 छ, यसको सिधा मुनि यहाँनिर 3मा झरेर यो 3लाई चाहिँ पुरै यसरी पोतिदिनु होला। त्यसपछि 8 छ, यो 8लाई पनि यहाँनिर यसरी सिधा तल झरेर पोतिदिनु होला। त्यसपछि यहाँनिर 1 छ, 1लाई यसरी सिधा तल, त्यसको सिधा तल गएर 1लाई पोतिदिनु होला। र यो 2 छ, यो 2लाई यसरी यहाँनिर यसको सिधा तल यो 2लाई पोतिदिनु होला। त्यसै गरी यहाँनिर 0 छ, 0लाई पोत्नु होला। क्रमशः यहाँ आफ्नो सिम्पल नम्बरमा जे छ त्यसको ठिक यो रेखाको ठिक तल गएर चाहिँ पोत्नुपर्ने ठाउँमा चाहिँ सही ठाउँमा एकदमै मजाले गोलो घेरा, मजाले यहाँनिर गोलो घेरा रहेको हुन्छ, यसलाई छोपिने गरी चाहिँ यसरी पोत्नु होला। र सबैभन्दा बढी चाहिँ यो ठाउँमा चाहिँ तपाईँले एकदमै ध्यान दिनुहोला। विगतका परीक्षाहरूमा चाहिँ यो ठाउँमा चाहिँ आफ्नो रोल नम्बर बिगारेर धेरै साथीहरू चाहिँ परीक्षामा अनुत्तीर्ण हुनुभएको एकदमै उदाहरणहरू पनि रहेका कारणले चाहिँ यो रोल नम्बर भर्ने क्रममा चाहिँ यहाँहरूले सबैभन्दा बढी ध्यान पुर्याउनु होला। एन्सरमा चाहिँ अब एक दुईवटा मिस्टेक भयो भने पनि त्यत्रो फरक पर्दैन, तर यहाँनिर रोल नम्बर भर्ने क्रममा चाहिँ एकदमै मिस्टेक नगरिकन यहाँहरूले भर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँले यहाँनिर अब यसरी आफ्नो रोल नम्बर भरिसकेपछि यहाँ तलतिर विज्ञापन नम्बर लेख्ने ठाउँ पाउनुहुन्छ। र विज्ञापन नम्बर तपाईँले नेपाली अथवा इङ्ग्लिसमा जहाँ जेमा लेख्दा नि हुन्छ। यहाँनिर प्रवेशपत्रमा यहाँ विज्ञापन नम्बर छ, जस्तै मैले यहाँनिर लेखेँ 38/078/79 यसरी लेखेँ। अब यहाँनिर के को हो यो भनेको निम्न माध्यमिक तहको हो भनिसकेपछि टक्क यहाँनिर निम्न माध्यमिक तहमा यसरी गोलो लगाइदिनु होला। अब यहाँनिर लाइसेन्सिङको यहाँ विषय भनेको छ, आफ्नो स्पेसिफिक विषय, जस्तै मैले अब म्याथमेटिक्स पढेको छु भने म्याथमेटिक्स लेख्दा नि हुन्छ, यहाँनिर केही नलेख्दा पनि हुन्छ। अथवा तपाईँले चाहिँ त्यहाँनिर परीक्षामा पर्नुभएको निरीक्षकले जे भन्नुहुन्छ त्यो अनुसार यहाँनिर लेख्न सक्नुहुन्छ। उम्मेदवारको दस्तखत भनेको छ, यहाँ एक ठाउँ सही गर्ने ठाउँ हुन्छ र यहाँनिर चाहिँ आफ्नो सही गर्नुहोला, जस्तै मैले एउटा गरेर देखाएँ। अब त्यसपछि यहाँनिर अरू निरीक्षकको दस्ताखत भनेको छ, केन्द्राध्यक्षको दस्ताखत भनेको छ। यहाँनिर अरू केही त्यस्तो छेडछाड नगर्नुहोला, यहाँ चलाउने काम नगर्नुहोला। यो चाहिँ उहाँहरू त्यहाँनिर बस्ने निरीक्षक अथवा केन्द्राध्यक्षले गर्ने काम हो। र अर्को ठाउँमा चाहिँ यहाँ तपाईँले एउटा कपी नम्बर देख्नुहुन्छ। यो कपी नम्बर चाहिँ तपाईँले हाजिरी गर्दाखेरि चाहिँ आफ्नो हाजिरीमा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ।
माथिको यसरी विवरण भरिसकेपछि, हस्ताक्षर गरिसकेपछि तपाईँ यहाँनिर जस्ट तल जानुहोला। यहाँनिर परीक्षाको किसिम देख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यो अध्यापन अनुमति पत्रको परीक्षा दिन आँटिरहेको हुनाले यहाँनिर अध्यापन अनुमति पत्र भन्ने परीक्षामा चाहिँ यसरी मजाले गोलो घेरा लगाइदिनु होला। अब त्यसपछि तपाईँको जुन प्रश्नपत्र आउँछ, प्रश्नपत्र आउने बित्तिकै तपाईँले सबैभन्दा सुरुमा गर्नुपर्ने काम नबिर्सिनु होला। एकदमै प्रश्नमा सेट कुन भनेको छ त्यो सेटलाई चाहिँ लिएर यहाँनिर एबिसिडी मध्ये तपाईँलाई कुनै एउटा सेट परेको हुन्छ, कुन सेट परेको छ त्यो अनुसार सबैभन्दा सुरुमा प्रश्नपत्रमा माथि की भनेर लेखेको हुन्छ, त्यो ठाउँमा गएर कि ए, कि बी, कि सी अथवा कुनै एउटा परेको हुन्छ, तपाईँलाई जुन पर्छ त्यसमा चाहिँ मजाले यहाँनिर पोतिदिनु होला। यो ठाउँमा पनि धेरैले गल्ती गरेको पाइन्छ र यो चाहिँ एकदमै नबिर्सिकन पोत्नु होला। त्यसपछि अब तपाईँले यहाँनिर एन्सर भर्ने ठाउँ पाउनुहुन्छ। यहाँ चाहिँ बहुवैकल्पिक प्रश्न हुने भएकाले जस्तै एकको एबिसिडी मध्ये कुन अप्सन हो, दुईको कुन अप्सन हो, तिनको कुन अप्सन हो, यसरी तपाईँले भर्न सक्नुहुन्छ। जस्तै मानौ एकको एन्सरमा चाहिँ बी रहेछ भने तपाईँले सट्ट बीमा यसरी पोतिदिनु होला। त्यसै गरी अब दुईको कुनै एन्सर हुनसक्छ, जुन एन्सर छ त्यो एन्सरलाई ट्याक्क पोतिदिनु होला। अब तपाईँलाई बिचमा कुनै तिनको एन्सर आएन भने, चारको एन्सर आएन, 5 नम्बरको एन्सर आएन, एकैचोटि 6 नम्बरको मात्रै एन्सर आयो भने पनि सिधै तपाईँले जुन जुन नम्बरको एन्सर आउँछ त्यो त्यो नम्बरको चाहिँ आफूलाई आउने एन्सर चाहिँ पोत्दै जानुहोला सबैभन्दा सुरुमा। अब तपाईँले चाहिँ गेसिङमा पनि लगाउन सक्नुहुन्छ, यसमा नेगेटिभ नम्बर सिस्टम हुँदैन, तैपनि आफूलाई आउने आउने पहिले लगाउँछु भन्दाखेरि चाहिँ जस्तै क्वेसनमा हेर्ने र कुन कुन नम्बरको आउँछ त्यही त्यही नम्बरको, जस्तै मानौ मलाई 81 अब 12 नम्बरको आयो भने मैले 12 नम्बरको मात्र नै लगाउन पाएँ। यसरी चाहिँ सबै यो पुरै ओएमआर सिटलाई चाहिँ तल तपाईँले भर्नुहोला। जस्तै अब 36 नम्बरको कुनै मलाई एन्सर आयो भने, जब मानौ 36 नम्बरको एन्सर सी रहेछ भने मैले यसरी ट्याक्क सीमा पोतेँ। यसरी पोत्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ के कुरा ध्यान दिनु भने यो बोर्डरभन्दा बाहिर पनि खासै नपर्ने गरी, अलिअलि पर्दा त्यस्तो फरक पर्दैन, तर पनि बोर्डरभन्दा बाहिर धेरै नपोतिने गरी ठिक्क भित्र चाहिँ सबै मजाले पोतिने गरी चाहिँ तपाईँले यो ओएमआर सिटलाई भर्न सक्नुहुन्छ। र यसरी सबै आफ्नो भर्नुपर्ने एन्सरहरू पनि सबै भरिसकेपछि तपाईँको यो ओएमआर सिट चाहिँ पुरा कम्प्लिट हुन्छ र आफ्नो यो लाइसेन्सको परीक्षा चाहिँ कम्प्लिट हुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो एकदमै सहयोगी लाग्यो भने चाहिँ हाम्रो यस भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। साथै आगामी दिनमा पनि यस्तै यस्तै भिडियो हेर्नु चाहनुहुन्छ भने, यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। हस् त, धन्यवाद, नमस्कार।